कालेबुङको रेली पर्यटन स्थल वनभोज खेल्ने एक मुख्य स्थानको रूपमा पनि परिचित बनिरहेको छ। तलतिर कलकल बगिरहेको खोला, माथि झोलुङ्गे पुल, त्यसै मासतिर नाचिरहेको मयूर, यस्तै रमणीय दृश्यबीच अवस्थित छ रेली पर्यटन स्थल। राष्ट्रिय राजमार्ग 10 मा पर्ने 27 माइलदेखि केवल 2 किलोमिटर टाढा अनि सिलगढीदेखि 45 किलोमिटर टाढामा रहेको रेली पर्यटन स्थल हाल स्थानीय लगायत पर्यटकहरूको निम्ति पनि वनभोज खेल्ने प्रमुख स्थल बन्दै गइरहेको छ।
1975 सालमा बरसात की एक रात की सुटिङ भएको थियो। त्यति बेला अमिताभ बच्चन, गब्बर सिंह, रेखाहरू आउनु भएको थियो। त्यति बेला हामी क्लास 2 मा पढ्दै थियौँ। त्यस समयमा 1975 सालमा र हामीलाई स्कुल 3 दिन छुट्टी दिएको थियो सुटिङ हेर्नुको लागि।
पहिलोचोटि हो मेरो यहाँ।
के कस्तो लाग्यो यो जग्गा, के चिजहरू यहाँको धेरै राम्रो लाग्यो?
फर्स्ट अफ अल त यहाँको अब जुन नेचर छ, यहाँ सराउन्डिङ सबै राम्रो लाग्यो। र यहाँको अहिले जस्तो प्रकारको एम्बियन्स छ त्यो पनि धेरै राम्रो लाग्यो मलाई।
मेन एट्र्याक्सन चाहिँ के लाग्यो यहाँनिर?
खोला लाग्यो र यो जुन चाहिँ पहाडहरू छ अनि यहाँ त्यहाँनिर फुलहरू रहेछ र खोलाको बिचमा एउटा सानो ब्रिज पनि थियो, त्यो पनि राम्रो लाग्यो मलाई।
सङ्गीतसँग सम्बन्ध भएको कारणले गर्दाखेरि यो ठाउँमा आएर गाउनुपर्ने भन्यो भने कुन चाहिँ गीत चाहिँ यहाँलाई एकदमै उचित लाग्छ?
हजुर। एक्चुली मलाई चाहिँ क्लासिकल म्युजिक मनपर्छ र अहिले त्यही यहाँ ढुङ्गामाथि बसेर हेर्दाखेरि चाहिँ मलाई त्यही क्लासिकल म्युजिक गाउन प्र्याक्टिस गर्नु चाहिँ मजा आउँछ होला जस्तो लाग्यो। तर यो विदाउट अल these people है, एक्लो हुँदा। तर अहिले यो जुन छ यसमा चाहिँ त्यही गीत, नाच्ने गीतहरू, मेरै एउटा गीत छ हावा सरर, अघि त्यहाँ बज्दै थियो, त्यो एम्बियन्ससँग पुरा मिल्यो मलाई, त्यो चाहिँ राम्रो लाग्यो।
ओके, हाम्रो दर्शकहरूको लागि दुई लाइन त्यही गीत।
कुन चाहिँ हावा सरर? ए जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ दिएर हो, तिमीलाई साथ दिएर, यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ।
दिनहुँ यस स्थानमा हजारभन्दा अधिक मानिसहरू वनभोज खेल्न पुगिरहेका छन् भने स्थानीय युवाहरूको प्रयासमा नै यो पर्यटन स्थलको सञ्चालन भइरहेको छ। टिस्टा रेली डेभलपमेन्ट सोसाइटी अनि सुरुक रेली टुरिज्म सोसाइटीद्वारा व्यवस्थापन गरेर चलाइएको यस पर्यटन स्थलको सुन्दरीकरण पनि स्थानीय युवाहरूले नै गरिरहेका छन्।
है। र विशेष गरी हाम्रो यो सुरुवात एउटा कस्तो भनौँ भन्दाखेरि एउटा सानो प्रकारले अनि त्यो दिल्लगी दिल्लगी प्रकारले नै एउटा सुरु भएको चिज हो यो है। र यसमा हाम्रो मुख्य भिजन चाहिँ ठुलै थियो, किनभने यसलाई उन्नति गराएर लानुको लागि हाम्रो एउटा युवा वर्गहरूको सोच ठुलो थियो। र विशेष गरी तपाईँहरूलाई यो जनाउन चाहन्छौँ हाम्रो तर्फबाट है, जुन प्रकारले अहिले यहाँनिर हाम्रो यस टुरिज्मलाई अगाडि बढाउनुको लागि जुन चाहिँ युवावर्गले जमर्को कसिरहेको छ र यो युवावर्गको जमर्कोमा है हामीले यसमा उन्नति हुँदै गरेको पनि देखिरहेको छौँ र यसमा हामीले ठुलो एउटा सपना बोकिकन अगाडि बढिरहेछौँ, जुन सपनालाई हामी साकार गर्नेछौँ एक दिन भन्ने हाम्रो युवावर्गमा सोच छ, जुन चाहिँ हाम्रो रेली टुरिज्म डेभलपमेन्ट सोसाइटीको है हाम्रो युवावर्गहरूमा।
यो जुन टुरिज्म स्पट छ है, यसलाई चाहिँ तपाईँहरूले आफ्नै ल्याकतमा बलबुतामा यसलाई अघि बढाइरहनु भएको छ कि?
यो विशेष गरी सुरुवात हाम्रो त्यसरी नै भएको र अहिले पनि त्यसरी नै भएको छ। र हाम्रो यो गोजीबाट हाम्रै यहाँनिर साथीभाइहरू जो देख्नुहुँदैछ अन्यहरू पनि छ, यसमा धेरै मेम्बर्सहरू छ। अनि यो चाहिँ हाम्रो सुरुवात चाहिँ यसरी जिरो लेभलबाट नै अनि हाम्रो व्यक्तिगत कन्ट्रिब्युटबाट नै सुरु भएको चिजहरू र यसमा हामी आशा गर्छौँ गभर्मेन्टले पनि हाम्रो यस टुरिज्मलाई है उन्नति गर्नको लागि अनि यसलाई हाम्रो टुरिज्मलाई अझै पनि फस्टाएर लानुको लागि है, अनि यो टुरिज्मलाई फस्टाएर लानुको उद्देश्य यो मात्रै होइन कि हामी युवावर्गले मात्रै के गरौँ भन्ने, तर हाम्रो जुन प्रकारले हामीले एउटा त्यो सपना है, एउटा त्यो गोल लिकन हामीले जुन प्रकारले यसमा अगाडि बढिरहेको छौँ र दिनरात एक गरिकन है हाम्रो दाजुभाइहरूले साथीभाइहरूले हाम्रो यो टिमले गरिरहेको छ र यसमा हाम्रो गोजीबाट मात्रै हामीले जति गर्दैछौँ त्यो सकिरहेको छौँ। तर अब आउने समयहरूमा हामी आशा गर्छौँ कि गभर्मेन्टले पनि यसमा धेरै प्रकारको हामीलाई उहाँहरूबाट सहयोग दिनुहुन्छ है। र यो तपाईँहरूको मिडिया मार्फत, तपाईँहरूको च्यानलहरू मार्फत है हाम्रो गभर्मेन्टमा बस्नुभएका हाम्रो जो पनि है टुरिज्म सेक्टरका हुनुहुन्छ र हाम्रो डिएमज्यूहरू हुनुहुन्छ र अन्य अन्य जति पनि विभागीय क्षेत्रकाहरू हुनुहुन्छ है, उहाँहरूले पनि हेरिकन यो चिजलाई है केही उहाँहरूको पनि नजर है एन्टिनाहरू यतापट्टि अलिकति घुमाएर चाहिँ है हामीलाई पनि यसमा केही उहाँहरूको तर्फबाट गभर्मेन्टको तर्फबाट है हामीलाई सहयोग दिनु सक्यो भने है हामी यसमा उहाँहरूप्रति पनि आभारी हुन्छौँ अनि अगाडिबाटै हामी उहाँहरूलाई पनि है आभार व्यक्त गर्छौँ र हामी उहाँहरूको तर्फबाट सहयोगको है अपेक्षा अनि उहाँहरूको जे पनि सहयोग हुन्छ हामी त्यसलाई सहजै हामी स्वीकार गर्छौँ भन्ने तपाईँहरूको च्यानल मार्फत पनि हामी जानकारी दिन चाहन्छौँ। र अर्को विषयहरूमा है यहाँनिर धेरै प्रकारको यसलाई उन्नति गराउन सक्ने चिजहरू छ, जुन चिजहरू है आजभन्दा धेरै वर्ष अगाडि है फेरि पनि आज पनि यो च्यानलमा म यो कुरा दोहोऱ्याउन चाहन्छु, यो जग्गामा आइकन आजको है प्रख्यात जसले चाहिँ दादा साहेब फाल्केको जो अवार्ड पनि पाउनुभयो, जो अमिताभ बच्चनजी हुनुहुन्छ है, भर्खरै मात्र उहाँले पाउनुभयो र जो चाहिँ त्यो सिनेमा क्षेत्रको जगतको टप त्यो अवार्ड पनि मानिन्छ है। र उहाँ जस्तो व्यक्तिहरूले यहाँनिर आइकन कुनै समय एउटा सुटिङ गरेको जग्गाहरू हो, तर आज गभर्मेन्टको नजर नपरेर हुनसक्छ कि भए हाम्रै नै अब मानसिक चेतना नखोलेर हुनसक्छ कि यो कुरा कारणले गर्दा काहीँ न काहीँ हाम्रो यो विलिन भएर गइरहेको थियो। तर हाम्रो यहाँ देखिराख्नु भएको जति पनि यहाँ युवाहरू हुनुहुन्छ है, अन्य अझै हाम्रो टिमहरू छ है, हाम्रो एउटा नयाँ एउटा एक प्रकारको है जोस अनि त्यो एउटा पोजिटिभिटी जुन सोच आयो है त्यसलाई लिकिन चाहिँ हामीले अगाडि बढिरहेछौँ। यहाँनिर अर्को क्षेत्रहरू है, यहाँनिर माथि तपाईँहरू जानुभयो त्यहाँनिर है ताँबाको जुन प्रकारको त्यहाँनिर नौलो चिज त्यहाँनिर है ताँबाको हामी नेपालीबाट कस भन्छौँ है, त्यो बोक्ने गर्छ है, त्यो एउटा टुरिज्म सेक्टरको लागि त्यो पनि एउटा नौलो चिज हुन जान्छ है यहाँनिर है। र यहाँनिर फिसिङ गर्नु सकिन्छ। यो जुन चाहिँ यहाँनिर ह्याङ्गिङ ब्रिज छ है, यो ब्रिजको पनि धेरै आजभन्दा 2 वर्ष अगाडि हाम्रै साथीहरूले हाम्रै दाजुभाइहरूले है 100 डेज अनि आफ्नै गोजीको पैसा लगाइकन यतिको चाहिँ राखिरहेको छ। यो आजभन्दा झन्डै झन्डै 15 वर्ष जस्तो अगाडि बनिएको हो, तर पनि आज एउटा यो दोरीले थामेर बसिरहेको छ। यसमा पनि गभर्मेन्टको नजर परोस् भन्ने हामी है इच्छा जाहेर गर्छौँ यस च्यानल मार्फत। अनि हामी यसलाई पनि लिकिन हामी पिटिसनहरू पनि उहाँहरूलाई दिनेछौँ, किनभने यो एउटा एट्र्याक्टिभ जग्गा, एउटा यो एउटा आकर्षण यो जग्गाको है पिकनिक स्पोटको अथवा यो टुरिज्म सेक्टरको एउटा आकर्षित यो एउटा विषयवस्तु पनि छ है। यसलाई पनि हामी तपाईँहरूको माध्यमद्वारा है यो जनाउन चाहन्छौँ। र यहाँनिर यो टुरिज्मलाई लिएर नै हामीले जुन प्रकारले पिकनिक स्पोटहरू गरिरहेको छौँ, यहाँनिर सरसफाइ अति नै राम्रो छ अनि सफा स्वच्छ पानीको छ अनि दाउराहरूको प्रोभाइडहरू छ। यहाँनिर मसिनो मसिनो हटहरू बस्नको लागि यहाँनिर हामीले प्रोभाइडहरू गरिरहेछौँ र हामीले सिलगढी टाइम्समा पनि यो चिजहरू अस्ति आइकन गरेको थियौँ है, त्यसको प्रभाव हुनसक्छ है, त्यसको पोजिटिभ एउटा रेस्पोन्स हुनसक्छ। यहाँनिर तपाईँहरूले देखिराख्नु भएछ।
यसै स्थानमा आसामबाट आएकी स्निग्धा देलाई रेलीको झोलुङ्गे पुलले साह्रै आकर्षित बनाएको छ अनि उनले नानीहरूको निम्ति थप खेल्ने स्थान बनाइए अझ असल हुने पनि मत प्रकट गरेकी छन्।
ये जगह हमको बहुत अच्छा लगा और इस ब्रिज को लाइफ में फर्स्ट देख रही हूँ। ये ब्रिज मुझे अच्छा लगा, ये ब्रिज भी, ये जगह भी अच्छा है। थोड़ा यहाँ पे डेवलपमेंट कर देने से बच्चा लोग के लिए अच्छा होगा, वो खेल सकेगा यहाँ पे।
नहीं, अभी तक तो ऐसा कुछ नहीं लगा, सब कुछ ठीक ठाक है। पहली बार आया हूँ, सब ठीक ठाक लग रहा है अभी। ठीक है सब आस्ते आस्ते हो जाए, धीरे धीरे हो जाएगा, डेवलपमेंट हो जाएगा। जब आएगा सब बाहर से लोग आएगा तो डेवलप हो जाएगा धीरे धीरे। तो चलता रहेगा, कंटिन्यूस प्रोसेस है वो। नहीं, आइए, मैं बोल रहा हूँ आइए, बहुत अच्छा जगह है, घूमने फिरने का बहुत अच्छा जगह है, आउटिंग के लिए बहुत अच्छा जगह है। वीकेंड में आ सकते हैं एक दिन के लिए, सुबह आके शाम को निकल सकते हैं, कोई प्रॉब्लम नहीं है, बहुत कुछ अच्छा है। नाम सुना था, नाम सुन के आया नेट में जाके, और पहले कांटेक्ट किया यहाँ से जो लोकल जो है पिकनिक का, तो कांटेक्ट करके आया है। लेकिन जगह अच्छा है, साफ़ सुथरा है, पहाड़ है, झरना है, सब कुछ है, दिख रहा है, सब कुछ क्लीन है और शांति है, सब कुछ है, अच्छा लगा मेरे को।
कालेबुङबाट हाम्रा संवाददाता उमेश तामाङको रिपोर्ट।